नमस्ते, नमस्कार। बहुजन आवाज अनलाइन मिडियामा सबैजनालाई स्वागत छ, हाम्रा दर्शक श्रोताहरूलाई। आज म सिराहा जिल्लाको सुखीपुर नगरपालिका वाडा नम्बर 10 कलियनमा टोलमा आएको छु। मेरो पछाडिमा तपाईँ हेर्न सक्नुहुन्छ तरकारीको बोटहरू छ, फलफुलको बोट। एउटा विशुद्ध गाउँमा छु म। गाउँमा र मेरो छेउमा एकजना बहिनी हुनुहुन्छ, भर्खरको नानी हुनुहुन्छ। उहाँ एसएलसी परीक्षा दिनुभयो र एसई परीक्षा दिनुभयो र हाम्रो सिराहा जिल्लामा सरकारी र बोर्डिङ दुवै गरेर केटी महिला ग्रुपमा 1 नम्बरमा नाम निकाल्नु भएछ, उत्कृष्ट नम्बर ल्याउनु भएछ। उहाँसँग पढाइ लेखाइको बारेमा, शिक्षाको बारेमा कुराकानी गर्छौँ। पहिला हामी परिचयबाट सुरु गर्छौँ। बहिनी, तपाईँको परिचय दिनुहोस् त।
मेरो नाम अंजलि यादब हो।
हजुर।
मेरो घर कल्याणमा हो। यो सुखीपुर नगरपालिका वार्ड नम्बर 10 मा पर्छन्। मेरो बुवाको नाम धनपति यादव हो र आमाको नाम गीता देवी यादव। साथै मेरो हजुरबुवाको नाम रामविलास यादव र हजुरआमाको नाम पल्टी देवी यादव हो।
तपाईँ यहाँ सुरुदेखि क्लास कहाँ कहाँ पढ्नुभयो?
म नर्सरीदेखि क्लास 4 सम्म the Motherland English boarding school
Motherland English boarding कल्याणमैमा छ?
दहीपौडीमा छ।
कति यहाँ त 1 किलोमिटर होला
होला।
त्यहाँ कति क्लासमा पढ्नुभयो?
4 क्लाससम्म म त्यहीँ पढेछु। अनि 5 क्लासमा श्री जन कल्याण आधारभूत विद्यालय बल्हीमा गरेछु। 6 देखि 10 सम्म म श्री मावि दहीपौडीमा गरेछु र त्यति बेला म 8 देखि 9, 8, 9, 10 मा एभरेस्ट कोचिङ सेन्टरमा पनि कोचिङ गरेको छु। यहाँ मैले धेरै कुरा सिक्न पाएँ। स्कुलबाट पनि मलाई धेरै सहयोग भयो र कोचिङबाट पनि मलाई धेरै सहयोग भयो।
तपाईँ कति रोल नम्बर कति थियो?
मेरो 10 मा 1 थियो।
10 क्लासमा 1 नम्बर रोल थियो, फर्स्ट विद्यार्थी। मधेसमा शिक्षाको अवस्था कस्तो छ?
ठिकै हो, राम्रै हो, तर अरू प्रदेशभन्दा धेरै नराम्रो पनि छ। अरूको तुलना गर्दा राम्रो पनि छ, अरूको गर्दा नराम्रो पनि छ। हाम्रो मधेश प्रदेशको शिक्षा यता बस्नलाई खानलाई राम्रै छ, सबै कुराको सुविधा छ, तर बालबालिकाहरू पढ्नलाई अलि ध्यान दिइरहेको छैन। त्योमा पनि मोबाइलले गर्दा अझ बालबालिकाहरूलाई नराम्रोतर्फ लगेको छन्।
यसपालि मधेश प्रदेशको पास प्रतिशत एसईमा कति पर्सेन्ट पास भएछ थाहा छ?
28% भएको छ।
अनि नन ग्रेड कति छ?
72%, 72%।
यो 7वटा प्रदेशमा सबैभन्दा कम छ हैन? मधेश प्रदेशमा पहिला शिक्षाको अवस्था योभन्दा राम्रै थियो, तर त्यो बेला पनि महिलाहरूलाई पढाउने परिपाटी कमै थियो। अहिले परिपाटी बढेको छ हैन? अहिले परिपाटी पढाउँदाखेरि बढेको परिपाटीमा महिला केटीहरूलाई, नानीहरूलाई स्कुल पढाउँदाखेरि गार्जेनहरूलाई के कस्तो किसिमको मनमा भय त्रास हुन्छ थाहा छ यो कुरो?
हुन्छ नि। आफ्नो बालबालिकालाई त्यो शिक्षा दिन पठाउँछ विद्यालय, तर त्यो बालबालिकाले पढाइ छाडी अर्को कुरामा ध्यान दिन्छन्। मोबाइल आज भोलिको हो लभ एडिसन, त्यो पनि एउटा धेरै ठुलो समस्या बनेछन्। त्योमा पनि मोबाइलको युज मिसयुज गर्छन्, युज गर्नुको सट्टा मिसयुज गर्छन् र शिक्षकको कुरा नमानी तिनीहरू स्कुलबाट पनि बाहिर जान्छन्, स्कुलमा रहँदैन अनि छुट्टी बेला घर आउँछ। त्यस्तो समस्याले पनि बुवा आमालाई त्यो केटीप्रति पनि विश्वास हटिरहेछ। तर म ती बुवा आमालाई त्यही भन्न चाहन्छु, हामीहरू उहाँहरूलाई निराशा गर्दिनँ, हामीहरूमाथि विश्वास राख्नु, हामीहरू उहाँलाई अगाडि बढाउन नै यति प्रयास गरेछु र अझ पनि गर्छु।
धन्यवाद बहिनीलाई। उहाँले मोबाइल एडिक्सन र विकृतिको कुरा उठाउनुभयो। यो विषय उठाउनुको एउटा धेरै ठुलो उद्देश्य छ हाम्रो बहुजन मिडियामा। किन उठाएको भन्दाखेरि भन्छ, एउटा विद्वान थियो अम्बेडकर भारतको, उसले भन्थ्यो म कुनै समाजको स्तर यो आधारमा नाप्छु कि त्यो आधारमा महिलाको, केटीहरूको, आइमाईहरूको पोजिसन, स्थिति कस्तो छ। हाम्रो हिन्दू धर्ममा पनि भनाइ छ, यत्र नार्यस्तु पूजन्ते रमन्ते तत्र देव। महिला जुन घरमा शिक्षित हुन्छ, सुखी हुन्छ, त्यो घरमा देवताको वास हुन्छ। मान्छे सुखी हुनलाई शिक्षित हुन जरुरी छ। र अहिले मधेसमा एउटा समस्या के पनि छ भन्दाखेरि दाइजोको कारणले पनि महिला शिक्षा यानि कि केटीलाई पढाउनलाई अप्ठ्यारो छ। केटी पढे लेखेको छैन भने अलिकति पैसा दिएर बिहे भइहाल्छ।
केटी पढेको छ भने झन बढी पैसा खर्च हुन्छ भन्ने गार्जनलाई डर हुन्छ। जति पढायो त्यही अनुसारको केटा खोज्नु पर्यो, दुल्हा खोज्नु पर्यो, अनि त्योले पनि डर हुन्छ। तर यो बुझ्दैन कि केटी पढ्यो भने के थाहा केटावालाले पढेको केटीलाई देखेर पैसा माग्दैन। अहिले अवस्थामा त्यो पनि भइरहेको छ। त्यसको कारणले हाम्रो मधेसमा पढाइ लेखाइमा विद्यार्थीहरूलाई तयारी गर्दाखेरि कुन कुन चिजले सहयोग गर्छ, कुन कुन चिजले पढ्नमा डिस्टर्ब गर्छ, त्यो भन्नुहोस्।
हाम्रो मधेसमा जस्तै पहाडीमा हरेक कुराको अलि सुविधा छैन, तर हाम्रोमा समयमै सबै कुरा पाइन्छ।
3 घन्टा हिँडेर स्कुल जानुपर्छ, फेरि पहाडतिर, फेरि 3 घन्टा आउने बेलामा हिँडेर आउनुपर्छ। 10 बजे स्कुल छ भने 7 बजे घरबाट निस्किन्छ, फेरि 4 बजे छुट्टी भएपछि आउँदा आउँदै साँझ पर्छ। त्यो अवस्था त मधेसमा छैन।
छैन। यातायातको यता सुविधा छन्, सञ्चारको पनि राम्रै सुविधा हो, अनि खानपिनमा पनि केही दिक्कत हुँदैन, यतै सबै कुरा पाइन्छन्।
सस्तो पनि छ,
किताबहरूलाई पनि यति टेन्सन लिनु पर्दैन, पसलहरू घर नजिकै हुन्छ।
भौगोलिक रूपमा सुगम छ, कृषिको कारणले खानपान सजिलो छ, पानीको पनि कर्णाली जस्तो पानी ढोन जानु पर्दैन। यति सुविधा हुँदा हुँदै पनि मधेसको बालबालिकाहरू पढाइ लेखाइमा कसरी पछाडि पर्यो होला? तपाईँको आफ्नो मनको जवाब दिनुहोस्, के कारणले पछाडि पर्यो?
भन्छ नि बढी केही कुरा बढी हुँदा मान्छेलाई वाक्क लाग्छ, त्यस्तै भएको हो मधेश प्रदेशमा पनि बढी सुविधा पाएर
त्यही सुविधा पाएर उनीहरूले मन के भो सुविधामा ढल्यो, त्यो कष्ट बुझेन, कर्णालीको दुःख बुझेन।
अलि
जबसम्म दुःख बुझ्दैन तबसम्म प्रगति गर्न सक्दैन।
सक्दैन,
सुखमा प्रगति हुन्छ?
हुँदैन।
हुँदैन। मधेसको बालबालिकाहरूले सुख त भोग्यो, तर त्यो सुखलाई प्रयोग गरेर कसरी अगाडि बढ्ने, कसरी दौड्ने त्यो कुरा सिकेन, होइन? त्यही भन्न खोजेको बहिनीले।
त्यही
र यहाँ डिस्टर्ब जस्तो ध्वनि प्रदूषणको तपाईँले अघि कुरा उठाउनु भएको थियो, त्यो जुन ध्वनि प्रदूषण हुन्छ, एकजनाको बिहे हुँदाखेरि 10 दिन रेडियो बज्छ, त्यस्तै गाउँमा ठुलो गाउँ छ भने 4जनाको भयो भने महिनाभरि बजेको बजै हुन्छ। त्योले कतिको गाह्रो हुन्छ, कतिको गाह्रो हुन्छ?
त्यो त्यस्तो हुँदा हामीहरूलाई पढ्न धेरै गाह्रो हुन्छ। हामीहरू यसैको बेला नै कुनै कुरा लर्न गर्दा नै त्यति बेला हामीहरूलाई धेरै गाह्रो भएको थियो।
त्यो हात तल
अनि त्यस्तो कुरा गर्दा पनि घर परिवारले पनि भन्छन् हिँड हेर्नलाई, त्यस्तोमा पनि धेरै गाह्रो गर्छन्।
के के हेर्नलाई?
बिहे हेर्नलाई हाम्रो रीतिरिवाज पनि हेर, संस्कार पनि हेर भनेर। अनि केटी मान्छेलाई झन् भन्छन् मात्र पढाइमा ध्यान नदेऊ, अरू कुरामा पनि ध्यान देऊ, सबैतिर। त्यो राम्रो कुरा हो, तर कुनै बेला त्यो हामीहरूको लागि अलि अप्ठ्यारो पनि बनाउँछ,
परीक्षाको बेलामा, परीक्षा मानव एसएलसीको बेला छ, अर्धवार्षिक परीक्षा छ, रेडियो बजिरहेछ, डिजे जोर जोरले बज्छ भने विद्यार्थीले याद गर्न गाह्रो भइरहेछ।
गाह्रो हुन्छ।
यो म सबैजनाले भन्न चाहन्छु, यो सिरहा जिल्ला सुखीपुरको मात्र होइन, यो तराई बेल्टको यो जुन 22-23 वटा जिल्ला छ नि नेपालको तराईमा, पहाड इन्डियासँग जोडेको, यसमा सबै जिल्लामा समस्या छ। डिजे बज्ने, हल्ला हुने, बालबालिका, विद्यार्थी, वृद्ध वृद्धा सबैलाई गाह्रो भइसकेको छ र त्यसको नतिजा हाम्रो सामने मधेश प्रदेशमा देखिसक्यो। त्यो मात्र होइन, अरू पनि फ्याक्टर छ पढाइ कमजोर हुनुमा, एउटा कारण त्यो पनि छ। त्यसबाहेक म अरू पनि एउटा बहिनीलाई प्रश्न सोध्छु, तपाईँ तयारी गर्दाखेरि स्कुल पढ्दाखेरि मोबाइल कति प्रयोग गर्नुहुन्थ्यो र मोबाइलबाट के के सिक्नुहुन्थ्यो त्यो भन्नुहोस्। मोबाइलबाट सिकेको हो नि, के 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 सिक्नु भएको थियो मोबाइलबाट?
हजुर, मोबाइलबाट मैले एउटा सम्भाव्यता च्याप्टर थियो, त्यो मलाई स्कुलमा बुझ्न गाह्रो भएको थियो, म त्योबाट नै सिकेँ। अनि मलाई विज्ञान विषयमा पनि मैले धेरै प्रयास गरेको थिएँ, अलि त्यो कोर्स बाँकी थियो विज्ञानमा, त्यस च्याप्टर थियो भने विद्युत थियो च्याप्टर।
कुन च्याप्टर हो?
अँ
अनि त्यसबाट धारा विद्युत र चुम्बकत्व, अनि त्यो भिडियो हेरेपछि बुझ्यो कुरा, मजाले बुझ्यो, अनि त्यसको हिसाबहरू पनि बनाउन सक्यो।
अँ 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 अँ
अरू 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 के के सिक्यो?
अझ धेरै कुरा थियो। मैले सामान्य ज्ञान त्यो स्कुलमा छँदा धेरै हाजिर जवाब प्रतियोगिताहरू पनि हुन्थ्यो, हाजिर जवाब प्रतियोगिता पनि हुन्थ्यो।
उता हेर।
त्यसमा सामान्य ज्ञानहरू मैले सामान्य ज्ञान किने थिएन, जिके मैले युट्युबबाट नै गरेँ र यतैबाट तयारी गरेको थिएँ।
युट्युबबाट पढाइ सिक्न सक्यो। अनि अरू साथीहरूलाई के भन्न चाहन्छु तपाईँ, होइन कि मोबाइलमा के के हेर्ने, मोबाइलबाट के हेर्ने, कसरी तयारी गर्ने?
मोबाइलबाट अनलाइन क्लास पनि गर्न सकिन्छ, नत्र अनलाइन क्लासको लागि टाइम भ्याउँदैन भने भिडियो अफलाइन क्लास पनि गर्न सकिन्छन्।
अफलाइन क्लास।
भिडियोहरू पनि हालेको हुन्छन्, तपाईँलाई जुन विषयमा मन लाग्छ त्यो विषयमा हेर्न सक्नुहुन्छन्। र मात्र अहिलेकोलाई हेर्दा टिकटकहरू बढी युज भएको देखिन्छन्, तर टिकटकमा पनि खराबी छ, त्योमा पनि राम्रो कुरा छन्, त्यसमा पनि धेरै सामान्य ज्ञानहरू पढ्न पाइन्छन्। यही हो कि आफू के चलाउने त्योमा भर पर्छन् मोबाइललाई। र म सकेसम्म त्यसलाई युज गर्न नै प्रयोग गरेछु र अघि अघि पनि गर्छु भने।
पछि पनि गर्नुहोला। उहाँ बहिनीले भनेको कुरा म सबै हाम्रो बाबु नानीहरूलाई सुनाउन चाहन्छु कि मोबाइल हाम्रो लागि वरदान हो, यो अभिशाप होइन। यो मोबाइल मर्ने, सुसाइड गर्ने, घर परिवारलाई डराउने, आफ्नो जीवन बर्बाद गर्ने चिज होइन। यसबाट सिक्नुहोस् र अगाडि बढ्नुहोस्। त्यसपछि म बहिनीलाई सोध्न चाहन्छु, अब हामी बिचबिचतिर आइसक्यो कुराकानीको। बहिनीलाई सोध्न चाहन्छु, तपाईँले स्कुलबाट गएर जुन एभरेस्ट कोचिङमा जानुहुन्थ्यो, त्यो एभरेस्ट कोचिङ घरबाट कति टाढा छ? त्यहाँको सरहरूले कसरी पढाउनुहुन्थ्यो? के के फाइदा भयो त कोचिङमा गएर?
कोचिङमा गएर अहिले सर गभर्मेन्ट 8 क्लासदेखि 10,
तपाईँ कति क्लासदेखि त्यहाँ जानुभयो? 8, 9 र 10, 3 वर्ष। यहाँभन्दा घरभन्दा कति टाढा थियो कोचिङ?
3 किलोमिटर होला जति।
3 किलोमिटर। अनि साइकल चलाएर जानुहुन्थ्यो? दिउँसो कति बजे?
दिउँसो क्लास स्कुलमा 6 बजे हुँदा 2 बजे हुन्थ्यो, अनि स्कुल 10 बजे हुँदा 6 बजेदेखि 9, 9:30 बजेसम्म।
बिहान। अनि त्यहाँ सबै विषय पढ्नुहुन्थ्यो? त्यहाँको सरहरूले के कति सिकाउनुहुन्छ, कस्तो छ उहाँहरूको पढाइ लेखाइ?
धेरै राम्रो छ, मैले धेरै कुरा सिकेँ। त्यो मेरो म्याथ कमजोर थियो पहिला 6-7मा, अनि यतै गएँ र म धेरै म्याथ मेरो बलियो भएको कारण एभरेस्ट कोचिङ सेन्टर नै हो। र इङ्ग्लिसमा पनि मैले धेरै कुरा सिकेँ, अरू विषयहरू छन् त्योमा पनि मैले धेरै सिकेँ।
कुन सर म्याथ पढाउनुहुन्छ?
जितेन्द्र सर।
सरले जतिचोटि सोधे पनि सिकाउनुहुन्छ?
त्यहाँको सबै सरले, त्यहाँको मात्र नभनौँ स्कुलमा पनि जतिचोटि सोद्धा त्यो पनि त्यतिचोटि सिकाउनुहुन्छ।
अनि तपाईँहरूलाई सिक्न सजिलो भयो। अनि अब के पढाइ अगाडि के पढ्ने विचार गर्नुभएको छ?
म्यानेजमेन्ट लिन्छु।
म्यानेजमेन्ट पढ्नुहुन्छ? अहिले इन्ट्रान्स दिनुभयो, एडमिसन भयो केही त्यस्तो?
अहिले भए छैन एडमिसन,
इन्ट्रान्स दिनुभएको छ?
अहिले इन्ट्रान्स पनि भएको छैन।
अब इन्ट्रान्स हुन्छ।
हो,
रिजल्ट आएको कति दिन भयो अहिले?
रिजल्ट 13 गते भएको थियो, आज 27 गते हो, 14 दिन।
अब त्यसो भए नजिकैको सहरमा गएर पढ्नुहुन्छ, सहरमा डेरा लिएर बस्नुहुन्छ, अनि नजिकै छ, अनि घरको मान्छेहरूले बेला बेलामा जान भ्याउँछ त्यहाँ, अनि घर पनि आउन मिल्छ।
हो, नजिकै भ्याउँछ।
अनि तपाईँप्रति घरको आमा बुवा हजुरआमाहरूको कस्तो आश राख्नु भएको छ? के उहाँहरूलाई अनुहार हेरेर के मनमा आउँछ, के खोजिरहेछ उहाँहरूले? छोरीलाई पढाइरहेको छु, छोरीलाई म पढाइरहेको छु, छोरीले के गरोस् भन्ने देख्नुहुन्छ तपाईँको आमा बुवाले, हजुरआमाले तपाईँसँग?
जसरी मैले यसपालि एसईमा जिल्लामा नाम गरेको छु, त्यस्तै तपाईँले अघि नै भन्नुभएको थियो, जसरी सामान
उता हेर न,
पाउनुभन्दा सामानलाई जोगाउनु गाह्रो छ, त्यस्तै म पनि उहाँहरूकोलाई त्यस्तै हेर्दैछु कि उहाँ जोगाउन सकोस् भनेर मेरो छोरी, त्यही आश छ उहाँहरूमा र म त्यही चाहन्छु कि म जोगाउँ त्यसलाई।
तपाईँ त्यो जोगाउनलाई भरपुर कोसिस गर्नुहुन्छ। अनि तपाईँको घर परिवार कुन पेसामा संलग्न छ? के आर्थिक स्रोतहरू के के छ?
आर्थिक स्रोत बुवा चाहिँ वैदेशिक रोजगारमा हुनुहुन्छ अनि घरमा कृषि हो,
दुईटा मात्रै छ। पशुपालन पनि छ,
पशुपालन पनि,
भैँसी पालन,
गाई पालन।
गाई पालन। गाई पालन भन्नाले एउटा गाई छ आफ्नो खानालाई, अनि अरू बाँकी खेती गर्नुहुन्छ।
एउटा गाई छ, एउटा दुइटा गाई।
अहिले मधेश प्रदेशमा खडेरी लागिरहेछ। यस्तो खडेरीको बेलामा किसानहरूलाई सरकारले के गरिदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ?
अहिले भोल्टेजहरू पुगिरहेको छैन त अलि अझ बिजुली सप्लाई गर्दा अझ राम्रो हुन्थ्यो। त्योमा पनि लोड सेडिङ समस्या अहिले नेपालमा धेरै बढिरहेछ। त अझ नेपालमा स्रोत धेरै छन् तर त्यसको प्रयोग गर्न सकिरहेको छैन।
त म त्यही भन्न चाहन्छु कि बिजुली जलविद्युतलाई बढीमा बढी प्रयोग गर्नु र तराईतर्फ अलि, किनभने तराईमा कृषि हुने सम्भावना धेरै हुन्छ, त तराईतर्फ अलि बढी ध्यान दिनु।
अरू खुसी लाग्यो बहिनीको प्रगति हेरेर, बहिनीको मेहनत हेरेर, उहाँको विचार सुनेर। हामी यस्तै बहुजन आवाजमा यस्तै यस्तै प्रतिभाहरूलाई अर्ग्यानिक रूपमा गाउँघरमा जुन मान्छेहरूले उपलब्धि हासिल गर्नुहुन्छ, उहाँहरू प्राय बाहिर आउँदैन, यस्तो कुराहरू हाइलाइट हुँदैन। यस्तो यस्तो प्रतिभाहरूलाई लुकेको कुरालाई हामी बाहिर निकाल्छौँ। आज यो गाउँमा आउनुको कारण यो बहिनी यो गाउँमा बसेर यो डिजेको ध्वनि सुनेर सालमा 6 महिना रेडियोको आवाजमा गरगर गरगरमा पढेर पनि जिल्लामा टप 1 नम्बर ल्याउनु भएछ। यो बहिनी भविष्यमा राम्रो काम गरोस्, म्यानेजमेन्ट पढ्दै हुनुहुन्छ, म्यानेजमेन्टमा राम्रो नाम गरोस्, उहाँको जीवन प्रगति गर्दै जाओस् भन्ने शुभकामनाको साथ उहाँ पढ्नुभएको मदरल्यान्ड एकाडेमी अनि एभरेस्ट कोचिङ सेन्टर अनि दहीपौडी जनकल्याण मावि दहीपौडीका सबै शिक्षकहरू, सबै व्यक्ति उहाँहरूलाई पढाउने, उहाँको आमा बुवा सबै सहयोग गर्ने टोल छरछिमेकका व्यक्तिहरूलाई हम धन्यवाद दिन चाहन्छु। उहाँ बहिनीलाई हेरेर अरू पनि बहिनीहरू अगाडि बढोस् र जसरी यो बहिनीले प्रतिबद्धता जाहेर गर्नुभयो कि हामी आमा बुवाको नाम उच्च राख्छौँ, उहाँहरूको विश्वासमा हामी चोट पुग्न दिँदैनौँ। यस्तै म अरू पनि भाइ बहिनीहरूलाई भन्न चाहन्छु, मधेश प्रदेशको शिक्षा स्तर खस्दै गइरहेको छ, त्यसमा पनि महिला शिक्षा मधेसको झन् दयनीय अवस्थामा गइरहेको छ। तपाईँहरू यो भिडियो हेरेपछि सेयर गर्नुहोला र कमेन्ट गर्नुहोला कि मधेसको शिक्षालाई र मधेसका महिलाहरूको शिक्षालाई र समग्र रूपमा मधेसको भाइ बहिनीहरूको स्थिति कसरी सुधार गर्ने, मधेसको शिक्षक र शिक्षाको अवस्था कसरी बदलिने, त्यसको बारेमा कमेन्ट गर्नुहोस् र यो सबैजनाले सेयर गर्नुहोस् र केही भिडियोमा त्रुटि छ भने मलाई म्यासेज गर्नुहोला। धन्यवाद। यति भन्दै हामी यो कुराकानी समाप्त गर्छौँ। नमस्ते।